गीताले यो भनेको छ, अरू गीताले त्यो भनेको छ भन्ने रिफरेन्सहरू लिएको तपाईँले धेरै सुन्नुभएको होला। तर के साँच्चीकै गीतामा त्यो सबै कुराहरू भनिएको छ त? यो कुरा चाहिँ तपाईँको दिमागमा पनि आएको होला र तपाईँले चाहिँ आफ्नो व्यस्तताको कारणले गर्दाखेरि चाहिँ यो पुस्तक नै चाहिँ तपाईँले पढ्न सक्नु भएन होला, तर यसको ज्ञान भने तपाईँ डिजर्भ गर्नुहुन्छ। सो त्यही भएर चाहिँ यदि तपाईँलाई गीताको ज्ञान एउटा डिटेल्ड वेमा चाहिँ बुझ्न मन छ भने चाहिँ यो च्यानललाई तपाईँले फलो गर्नुहोला र म यो सिरिज वेमा चाहिँ एउटा भिडियो बनाउन जाँदैछु र त्यसको सुरुवात चाहिँ म आजबाट गर्दैछु। सो यो सुरु गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ यो गीताको कन्टेक्स्ट जुन छ त्यो चाहिँ म तपाईँलाई एक्सप्लेन गर्दैछु। सो गीतामा चाहिँ फर्स्टमा सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि गीता चाहिँ एउटा कन्भर्सेसन हो जुन चाहिँ श्रीकृष्ण र अर्जुनको बिचमा छ। सो अर्जुन चाहिँ सर्टेन डिलेमामा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ श्रीकृष्णसँग चाहिँ सर्टेन क्वेसन्सहरू सोधिराख्नु भएको छ र श्रीकृष्णले त्यही क्वेसनहरूको एन्सर गरिराख्नु भएको छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले महाभारतलाई अलिकति बुझ्नुपर्ने हुन्छ। सो डिटेलमा चाहिँ हामी जाँदैनौँ, बट स्टिल महाभारत चाहिँ किन भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु। सो तपाईँले चाहिँ लामो हिस्ट्रीसम्म चाहिँ जानु परेन, जस्ट दुईवटा राजा चाहिँ तपाईँले याद गर्नु पऱ्यो। एउटा तपाईँको धृतराष्ट्र जुन चाहिँ दृष्टिविहीन हुनुहुन्छ, त्यसपछि अर्को छ पाण्डु। सो दुईजना चाहिँ दाजुभाइ हो। धृतराष्ट्र सिनियर हुनुहुन्छ, बट स्टिल उहाँको दृष्टिविहीन भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई राजा बनाइँदैन र उहाँको भाइ पाण्डुलाई चाहिँ राजा बनाइन्छ। तर पाण्डुको केही कारणवश मृत्यु भएको कारणले गर्दाखेरि फेरि धृतराष्ट्र नै राजा बन्नुहुन्छ। तर यहाँ विवाद चाहिँ के भइरहेको छ भन्दाखेरि धृतराष्ट्रको जेठो पुत्र जो चाहिँ दुर्योधन युवराज बन्ने कि युधिष्ठिर युवराज बन्ने, जो चाहिँ पाण्डुको ज्येष्ठ पुत्र हुनुहुन्छ। सो दुईजनाको विवाद चल्दै जान्छ र यो म डिटेलमा चाहिँ भन्दिनँ किनभने यो एकदमै लामो हुन्छ। तपाईँ आफैले पनि महाभारत हेर्न सक्नुहुन्छ बिआर चोपडाको, अर किताब पनि पढ्न सक्नुहुन्छ। र त्योसँगै चाहिँ अब दुईजनाको विवाद हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो हस्तिनापुर जुन चाहिँ कुरु क्ल्यानको क्यापिटल हुन्छ त्यहाँबाट चाहिँ दुईवटा डिफ्रेन्सिएट गरिदिन्छ, राज्य नै आदि गरेर चाहिँ बाँडिदिन्छ। र त्यो बाँडिसकेपछि चाहिँ उहाँहरूको आफ्नो आफ्नो राज्य हुन्छ। तर केही कारणवश चाहिँ त्यहाँ द्यूत क्रीडा जुन चाहिँ तपाईँले त्यो पासाको खेल देख्नुभएको थियो, शकुनीको रिलेटेड सुन्नुभएको होला। सो त्यहाँबाट चाहिँ पाण्डुहरू हार्नुहुन्छ र पाण्डुहरू हारिसकेपछि वनवास जान्छन्। वनवास गइसकेपछि चाहिँ उहाँहरू एक वर्ष अझै अज्ञातवासमा चाहिँ कि पक्राउ परेको चाहिँ दुर्योधनले क्लेम गर्नुहुन्छ, तर पाण्डुहरूले चाहिँ त्यो मान्नु हुँदैन। सो बेसिकली तपाईँले डिटेलमा बुझ्नु पर्दैन, जस्ट के बुझ्नु भन्दाखेरि चाहिँ पाण्डुहरू चाहिँ आफ्नो हकको जुन आदि राज्य छ त्यो माग्दैछन्, तर दुर्योधन दिन तयार छैन। दुर्योधनलाई भगवान् श्रीकृष्णले चाहिँ 5वटा गाउँ मात्र दिए पनि पुग्छ भनेर चाहिँ भन्नुभएको थियो, बट स्टिल दुर्योधन मान्दैनन् र अहङ्कारमा के भन्छन् भन्दाखेरि म सुईको नोक भनेको सुईको टुप्पो जतिको भूमि पनि उनीहरूलाई दिँदिनँ भन्नुहुन्छ। सो यति भनिसकेपछि चाहिँ दुईवटा मात्र अप्सन हुन्छ, कि त चुप लाएर बस्ने कि त युद्ध गर्ने। सो युद्ध गर्ने नै डिसिजन हुन्छ र त्यसपछि चाहिँ सो 11 अक्षौहिणी सेना चाहिँ दुर्योधनको साइडमा हुन्छ भने 7 अक्षौहिणी सेना त्यो चाहिँ पाण्डवहरूको साइडमा हुन्छ। र त्यसको बारेमा डिटेलमा पनि म अर्को भिडियोमा भन्ने नै छु। सो तपाईँले चाहिँ यो कन्टेक्स्ट चाहिँ बुझ्नु होला र त्यहाँबाट चाहिँ अब यो गीताको ज्ञान चाहिँ सुरु हुन लागेको छ र क्वेसनहरू चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क तपाईँले बुझ्नुहुन्छ। सो त्यही भएर चाहिँ यो च्यानललाई फलो गर्नु होला र नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नु होला, किनभने त्यो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। राधे राधे।